आज शीतल हुनुको रिजन चाहिँ मेरो बर्थडे भएर होला। ल, ह्याप्पी बर्थडे भन है तिमीहरूले। Hello everyone, सेवा, नमस्ते, welcome and welcome back to my new video. अनि I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो म स्टार्ट गर्दैछु। अनि म चाहिँ जस्ट रेडी हुँदैछु। अनि गाइस, आज म जहिले पनि सन्डे भिडियो स्टार्ट गर्थेँ नि त, अनि त्यहाँदेखि तर आज चाहिँ मैले मन्डे स्टार्ट गर्दैछु, किनभने बर्थडे, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। अनि म चाहिँ बाहिर जानको लागि होइन, अब किन रुममा बस्ने भन्दा पनि अब ड्युटी पनि छ एकछिनमा, अनि बाहिर जाउँ अनि यसो भनेर चाहिँ अब त्यस्तो सेलिब्रेट बर्थडे केही पनि गरिनँ नि त, नगरेको। अनि यसो बाहिर जाउँ अनि यसो कफी अनि केक सेक, अनि उठेँ, पूजासुजा गरेँ, अनि त्यहाँदेखि रेडी भएँ। अनि के गरेको, फोटो खिचेको। अनि त्यहाँदेखि रेडी भएँ, अनि अब लुगा चाहिँ लगाएँ, अनि कपाल बनाएँ, अनि अब यहाँ सनस्क्रिन लाउँदैछु, मस्ट इम्पोर्टेन्ट है सनस्क्रिन चाहिँ गाइस। ल गाइस, म तपाईँहरूसँग एकछिनमा रेडी हुन्छु मजाले, अनि भेट्नुपर्छ। म मजाले रेडी भइसकेको छैन, अनि रेडी हुन्छु। अनि लाइटै नबालिकन मैले भिडियो स्टार्ट गरिरहेको छु, अँध्यारो आयो होला। देख्न सक्नुहुन्छ मेरो प्लान्ट। मलाई प्लान्टले जस्तो खुसी अरू केहीले दिन सक्दैन। ओके गाइस, हामी चाहिँ रेडी भएर निस्केको होइन। अब let's see, हेरौँ के के हुन्छ बर्थडेको। आज चाहिँ दिन राम्रो छ, तपाईँहरूलाई देखाइदिन्छु ल। अनि कस्तो झ्याझु साउन्ड हौ। कसो मैले स्पेसली बर्थडेलाई भनेर चाहिँ कहाँ यो क्यामेरा त कहाँ कहाँ जान्छ त हौ, रिसै उठ्ने। स्पेसली मैले बर्थडेलाई भनेर चाहिँ लुगा किनेको थिइनँ। ए, मैले माइक चाहिँ किन नबोकेको? केही त हेर्दैन त। हाई समीर। अनि के छ स्पेसल मेरो लागि आज बर्थडेमा?
अब हेरौँ गएर के हुन्छ।
त्यस्तो केही पनि सोचेको छैनौँ हामीले बर्थडे गर्ने यताउति भनेर। जस्ट बिहानै म चाहिँ उठेँ अनि पूजासुजा गरेँ, अनि यस्तो प्लानिङ यस्तो मनमा आयो कि जाउँ न बाहिर कफी सफी तिनजना भनेर। समीरको पनि छुट्टी, अनि उसलाई पनि बोलाएँ, अनि त्यहाँदेखि अनि रिचालाई पनि उठाएँ, अनि त्यहाँदेखि तिनजना जाँदैछु। कहाँ जाने त फिक्स छैन। Let's see, म तपाईँहरूलाई पुगेर देखाउँछु ल। आज मन्डे भए पनि कति धेरै भिड के सेन्टरहरू है। आमामा, पुचुर्के डग। आज त दिन दामी छ यार, शीतल न शीतल। वाउ। खासमा मैले चाहिँ टिका लगाएको छु होइन, टिका लगाएर हिँडेको, पूजा गरेर टिका लगाएको। अनि अब यहाँ सबैले हेर्छ क्या, के नै लगाए जतिकै। यसले चाहिँ लगाएन किनभने यो क्रिस्चियन हो नि त। आया, भोक लाग्यो।
रिलिजन परिवर्तन गरिसकेको।
के यो साँचो हो?
के?
होइन, होइन, होइन। आज चाहिँ हामी, यिनीहरूले मलाई फुल किनिदिने अरे। अनि
टुलिप्स कहाँ छ टुलिप्स?
मेरो फेभरेट फ्लावर के अरे? हँ? के हो?
टुलिप्स।
अरे यो बोजूले त अस्ति पनि यही लुगा, यही लिपस्टिक लाग्दै, अहिले पनि त्यही लुगा, त्यही लिपस्टिक। अब बर्थडे एउटा फुल त किन्नु पर्यो। तर त्यस्तो राम्रो राम्रो नै रहेनछ नि। ल, फुल किन्दै गरे हौ। तर यो क्यामेरा त घाममा त कस्तो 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 आएको हौ यहाँ न नि।
अहिले त क्लियर।
ल भिडियो बनाइदिएँ समीरले। देखेर मैले मेरो फुल पाइसकेँ। खाली रहेछ नि यहाँ। यता हेर्दैन त रिचा। हामी दुईजना चाहिँ अब हामी चाहिँ यो क्याफेमा आएको। अनि कहाँ बस्ने?
उहाँ।
सकै यस्तो एक्सपेन्सिभ छ होइन यो जग्गा, तर पनि यस्तो धेरै के मान्छे बिजी हुन्छ हमेसा। उयो गएर आउँ न भनेर। ए बस्दै गर ल। रिचालाई त फोकसै हुँदैन यो क्यामेरा बिच्चाको। हँ
पानी चुह्यो क्या माथि। यहाँ हेर न, यहाँ
ला के लागिरहेछ। हामी चाहिँ यहाँ मेन्यु हेर्न आएको के। कफी कस्तो राम्रो राम्रो छ भने नि, कुन खानु कुन नखानु हुन्छ नि। यो राम्रो छ जस्तो छ, धेरैले खाइरहेको रहेछ यो।
कुन चाहिँ? मालिना भएको हो यो।
मिठै हुन्छ मालिनामा। त्यही खाउँ न त अस्तिको खोइ। अँ यहाँको सिस्टम चाहिँ फोटो खिचेर लानुपर्छ अनि त्यहाँ अहिले भरे उयो आउँछ वेटर, अनि वेटरले आएर उठाउँछ, लिन्छ अर्डर। पानी आउँछ।
उता भनेको।
ए हामीले चाहिँ कति धेरै साउन्ड के यहाँ त।
यो हाल्छु, राम्रो लाग्छ नि उनीहरू।
अब बर्थडेमा हालिदिएको फोटो पनि अब कस्तो भन्नु नि। अनि म चाहिँ सुतेर उठेकोले गरेर अनुहारै सुन्निएको जस्तो भइरहेछ। अनि हामीले चाहिँ हिजो सन्डे थियो होइन, खासमा मेरो बर्थडे चाहिँ आज। अनि त्यहाँदेखि हिजो सन्डे चाहिँ साथीहरू बोलाएर यसो हल्का गेट टुगेदर, thank you, अनि गेट टुगेदर गऱ्यौँ। अनि त्यहाँदेखि आज चाहिँ बर्थडे। अनि मेरो चाहिँ 2 बजीदेखि काम छ नि त, अनि त्यही भएर अब यहाँ केक खाने अनि कफी सफी खाने अनि जाने भनेर हामी चाहिँ यहाँ वेटरलाई वेट गरिरहेको छौँ। यो ब्याग एकदम भारी भयो, राम्रो आएको है। गाइस हाम्रो चाहिँ अर्डर पनि भइसक्यो, अब कति बेला आउँछ थाहा छैन। यहाँ चाहिँ केकहरू पाउँछ तर कस्तो धेरै महँगो के। यहाँ आउने केकले त हाम्रोतिर उता डल्लै केक आउँछ, त्यस्तो धेरै महँगो हुन्छ। मैले चाहिँ माइक पनि ल्याउन बिर्सेछु होइन, अनि आवाज पनि कस्तो आइरहेको होला। हामी बसेको यहाँ कति आधा घन्टा ज्यादा भइसक्यो होला अर्डर दिएको होइन, अझैसम्म ल्याइदिँदैन। अरू अरू टेबल खोलेको आइसक्यो, हामीलाई चाहिँ छ वाक्क लागिसक्यो। रुङ्दा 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 भोकै हराइसक्यो। अब यसले मेन्यु पनि चेक गर्न थालिसक्यो। आयो आयो हाम्रो आयो। अब चाहिँ हाम्रो आएको जस्तो लाग्यो होइन भने चाहिँ नि कसम। ओह बल्ल बल्ल आयो। त्यो हटाइदेऊ है।
Croissant.
Okay.
Yes, sir.
हेजलनटको
Americano.
Coffee with milk.
Okay, thank you.
I bring three water. Okay?
Sorry?
I bring three water. Three water.
Okay, yeah.
Okay. हाम्रो चाहिँ आयो राम्रो है। अब फोटो एउटा नखिची खायो भने त फेरि आत्माले सराप्छ। यो चाहिँ केक कस्तो राम्रो, मिठो पनि हुन्छ नि केक। ल ह्याप्पी बर्थडे भन है तिमीहरूले।
बेरी नै ल्याइदियो। दामी, यो चाहिँ मिठो छ। पानी।
Happy birthday.
Thank you.
दामी रहेछ यो। यो क्या राख्ने साइडमा चिनी चम्ची राख्ने ठाउँ एक साइड।
अनि एक साइडमा मात्रै कफी, म चाहिँ कफी विदाउट सुगर खान्छु।
म त डिटेक्ट
होइन, म यता गयो भने यता आउँछु। हजुर, अघि यसले त खाइसक्यो चाहिँ।
दामी।
दामी है।
हाम्रो भन्दा चाहिँ
नभने हुँदैन ल।
अरूले त तर यतिकै पनि बनाउँछ।
त्यसको भनेको कति सालको एक्सपिरियन्स भने खोज्यो त मलाई। त्यो स्ट्रबेरी होइन, केक। पत्ता पत्ता छ।
खानु नि। यो हाना त हुन्छ के विषय हो।
मिठो है।
दामी है।
ओके गाइज, हामीले चाहिँ खाइसक्यौँ अनि समीरको चाहिँ हस्पिटल जानुपर्ने छ अनि जानुभयो। अब हामी चाहिँ सपिङ गर्न जान्छौँ। जाउँ। फोन बोक्रै।
सुत्ती भनेर जति सपिङ गर्न हिँड्ने बेलामा केही हुँदैन नि।
ओइ ओइ ओइ, झर्को पनि आयो मलाई। म चाहिँ माइकै ल्याउन बिर्सेछु क्या आज। ओके गाइज, हामी चाहिँ यहाँबाट हिँडेको आमा छोरी। अब कहाँ जाने? त्यो अलिअलि सपिङ गरेको जस्तो गरौँ, के के मन पर्यो भने। के हो यो क्यामेरा त म त यतिरो फेस ट्र्याक भइरहेको छैन है।
परेको
अब फेरि त्यहीँ हेर्छ।
कस्तो राम्रो आइरहेको।
ओके गाइज, हामी चाहिँ यहाँ अब H&M छिरौँ अनि वासरुम जाउँ ल। H&M आएको छौँ अनि हेरौँ के के छ। अनि त्यहाँदेखि घर। कस्तो सुनसान नि आज त। अब आज बर्थडेको दिन अलिअलि सेल्फ सपिङ आफ्नो लागि केही किनौँ भनेर आएको छौँ H&M। H&Mमा हेरौँ, H&Mमा पाएन भने चाहिँ जारामा जाउँ। र मैले अस्ति पनि धेरै सपिङ गरिसकेँ क्या लुगाहरू, अनि त्यही भएर त्यस्तो लुगा चाहिँ किन्नु मन छैन। तर पनि आजको दिन अलिक स्पेसल बनाऊँ भनेर चाहिँ आएको छौँ यहाँ। र 2:30देखि काम छ। I don't know, केही पाइन्छ जस्तो त राम्रो, यो पनि राम्रो यार। माथि जाउँ, माथि चाहिँ छ कि त्यहाँ त त्यस्तो राम्रो टाइपको त केही पाइएन। ओइ जाउँ माथि। छ र त्यता पनि राम्रो छैन यो साइड। अब माथि जाउँ अनि माथि गएर हेरौँ, राम्रो छ भने छ, छैन भने टाटा बाई बाई गरेर निस्किनु। कोही खासै त छैन। कस्तो राम्रो स्कर्ट गाइस। यो क्यामेरा कहाँ जान्छ जान्छ। यो कस्तो छ, सिम्पल एन्ड स्विट नि, चप्पलतिर राम्रो देख्छ सिम्पल। यो एउटा होइन, म तपाईँहरूलाई देखाउँछु ल, पालै पिलो गरेर मलाई मन परेको मन परेको देखाउँछु ल।
यो एउटा मन परेको अनि यो मन परेको, तर यो कस्तो राम्रो क्या, यो त फेस ट्र्याक भएर त। ल यो सिम्पल होइन, हाफ प्यान्टहरूतिर लाउने। अनि यो मन परेको। अनि यो चाहिँ अलिकति हेभी मोटीहरू हुन्छ नि, कस्तो राम्रो देख्ने क्या, मलाई चाहिँ सुहाउँदैन होला। तर यसको चाहिँ अलिकति यो रहेछ, यो अगाडि। मलाई मन परेको यो पनि सेम हो होइन, सेम हो दुईटा, तर सेम हो, तर यसको कलर डिफ्रेन्ट हो। एउटा यो कलरमा अनि एउटा यो येल्लो र कुन राम्रो हुन्छ होला। अहिले चाहिँ हुनु चाहिँ येल्लो ट्रेन्डिङ छ। I don't know कुनले सुहाउँछ मलाई। येल्लो पनि राम्रो छ, यो पनि राम्रो छ, तर कपडा चाहिँ अलिकति यहाँ हो, यहाँ फोटोसुट भएको भएछ। मैले नि अघि कति खिचिदिएँ। अनि हामी चाहिँ यहाँ, म चाहिँ यहाँ सु गर्नलाई आएको कि मलाई यस्तो खतरा सु आइसक्यो होइन। अनि सु गरेर अनि हामीले एचएनएममा चाहिँ एउटै लुगा पनि पाएन। त्यो जामा राम्रो राम्रो लागेको थियो, तर कुन पो यहीँ हो नि, तर त्यस्तो लिम लिम जस्तो चाहिँ लागेन, त्यही भएर हामीले लिनौँ होइन त्यहाँ। अब चाहिँ म सु गरेर अनि एकछिन जारा जान्छु होला, केही त लिनु पर्यो। कता हो, यतापट्टि नि। अनि यहाँ त उयसमा चाहिँ छ क्या, यहाँ चाहिँ धन्न सुविधा छ राम्रो। अनि अब हामीसँग आधा घन्टा छ। अनि अब हामीसँग आधा घन्टा छ, अनि आधा घन्टामा अब के किन्नु भ्याइन्छ होला र?
किन के किन्ने र?
अब केही त किन्नु पर्यो होला आजको दिन आफ्नो लागि सेल्फ। अनि हेरौँ एकछिन जारा जाउँ, अनि जाराबाट
तर पनि जाने।
भ्याइयो भने भ्याइयो, भ्याएन भने अब एक राउन्ड सर हेरेर आउँछ।
रेडी पनि त हुनु पऱ्यो।
हँ,
रेडी पनि त हुनु पऱ्यो।
त्यही लुगा लगाएर कुद्नु त हो नि।
अनि आधा घन्टामा
जाँदै गर्छे जारा जान्न? मैले चाहिँ यसको यहाँ राम्रो फोटो खिचिदिएँ, तर मैले चाहिँ खिचिनँ ल।
कहाँ छ जारा?
तँ जाँदै गर्छिस् त्यसो भए? ल चाबी घरको।
किन्ने नै किन्ने किन्ने।
हँ, अब केही किनौँ न भनेर चाहिँ सस्तो मस्तो, त्यस्तो एक्सपेन्सिभ पनि होइन, ठिक्कको। किनभने मैले अस्ति नै धेरै सामानहरू किनिसकेको छु नि त, त्यही भएर त्यस्तो धेरै एक्सपेन्सिभ किन्नुपर्छ भन्ने छैन, एउटा आजको दिन भनेर चाहिँ। ऊ स्कुटी आयो त। यो चाहिँ जान्छ अरे घर, यहीँ छ फुल। के गर्नु रिचाको। म पनि लिन्छु होइन सामान, तर त्यस्तो कहाँ छ जारा? मैले कस्तो माइकै नलिई आएछु। जारा फेरि यहाँबाट कति टाढो छ क्या। जस अब म्याङ्गोमा एकचोटि हेरौँ अनि जारा जाउँ ल। यो म्याङ्गो हो र? अब म्याङ्गो त अर्कै बनायो कि क्या हो, ओरेन्ज बनायो क्या हो भनेर। मलाई चाहिँ यस्तो एउटा ब्याग किन्न मन लागिरहेको छ। मलाई चाहिँ यस्तो खालको ब्याग किन्न मन लागिरहेको छ क्या, यस्तो ब्रान्डहरूमा 49 युरो।
सबै भाताङ भुतुङ बनाइदिएको मैले। म म्याङ्गोमा आएको छु होइन अहिले। म्याङ्गोमा पनि खासै मतलब राम्रै हुन्छ यहाँ, तर अलिकति हुन्छ नि एक्सपेन्सिभ हुन्छ क्या। त्यही भएर छिटो छिटो ढिलो नगरी जारा जाउँ, अनि जारामा मन पऱ्यो भने लिन्छु, तर आज त लिनै पर्ने छ क्या। गाइस म जारा आइपुगेँ होइन। जारामा चाहिँ खोइ त पहिलेकै लुगाहरू जस्तो छ त। योहरू त मैले अस्ति हेरिसकेको। गाइस म तपाईँहरूसँग एकछिनमा भेट्छु ल। म एकचोटि हेर्छु सरर र यहाँ के छ के छैन, मन पऱ्यो भने लिन्छु अनि देखाउँछु ल। ओके गाइस, मैले चाहिँ लिएँ एउटा केही चिज आफ्नो लागि, अनि म यहाँबाट फर्किँदैछु किनभने मेरो ड्युटी छ नि त। त्यस्तो खासै केही छैन कि अहिले जारामा, अनि त्यही भएर अब मलाई अहिले अर्जेन्ट चाहिएको पनि छैन। जस्ट बर्थडे हो अनि केही आफूलाई स्पेसल भनेर मात्रै हो, नत्र भने मलाई त्यस्तो इम्पोर्टेन्ट पनि छैन, लुगाको जरुरत पनि छैन, किनभने म बाठी छु नि त। म चाहिँ जहिले पनि समरको लुगाहरू विन्टरमा सपिङ गर्छु नि, विन्टरको लुगाहरू समरमा सपिङ गर्छु क्या प्रायः, अनि त्यही भएर अलिकति सस्तो हुन्छ अनि राम्रो। अनि त्यही हो, अब म छिटो छिटो यहाँबाट गएर काममा जानुपर्ने छ। अनि म चाहिँ जाँदैछु गाइस। मलाई चाहिँ राम्रो यो साइड चाहिँ राम्रो देख्छ कि भनेर खिच्न मन लाग्यो। अनि हावा पनि त्यस्तै दामी चलिरहेछ नि त, why not खिचिदिउँ भनेर चाहिँ मैले खिचेको। आज यस्तो शीतल छ होइन दिन, भनेपछि अब शीतल भयो भने हामीलाई नै गाह्रो, किनभने भरभरके कस्टमर आउँछ अनि हामीलाई गाह्रो पर्छ। आज शीतल हुनुको रिजन चाहिँ मेरो बर्थडे भएर होला। ल गाइस, 2:30देखि मेरो काम होइन, 2:30देखि मेरो काम। म 2:30 हुनु 5 मिनट छ, 5 मिनटमा पुगेर रेडी भएर काममा निस्किनु पर्ने हुन्छ। म भ्याउँछु होला त। त्यस्तो छ, बर्थडे पनि मनाउन पाइँदैन, काम गर्नुपर्छ। अस्तिको इयर चाहिँ सन्डे परेको थियो, त्यही भएर आनन्द भएको थियो। अनि हामीले सेलिब्रेट जस्तो पनि गरेको थियौँ लास्ट मेरो बर्थडे चाहिँ। अनि यो बर्थडे चाहिँ अब यस्तै भयो, किनभने अब फेरि एभ्री मन्डे चाहिँ हाम्रो 2:30देखि स्टार्ट हुन्छ क्या, अरू दिन चाहिँ 4 बजेदेखि हुन्छ। नर्मली अब मर्निङ हो भने 10, बेलुका इभिनिङ हो भने चाहिँ 4देखि हुन्छ र सजिलो हुन्थ्यो। अनि योपालि चाहिँ यस्तै भयो, 2देखि परिरहेछ काम, काम गर्नुपर्छ। छुट्टी पनि लिन सक्थेँ मैले, तर किनभने रिचालाई गाह्रो हुन्छ नि त, किनभने स्याटरडे इच एन्ड एभ्रिथिङ सबै एम्टी हुन्छ स्याटरडे चाहिँ। अनि त्यही भएर यस्तै भयो मेरो बर्थडे। स्याटरडे चाहिँ इच एन्ड एभ्रिथिङ एम्टी हुन्छ, सबै सकिएको हुन्छ क्या। अनि त्यो सबै मन्डे उयो गर्नुपर्छ, मन्डे रिस्टार्ट गर्नुपर्छ क्या। अब त्यस्तै हो, सन्डे छुट्टी भएपछि मन्डे सबै गर्नुपर्छ। अनि त्यही भएर अलिक गाह्रो हुन्छ नि त एकजनाले ह्यान्डल गर्नलाई, कस्टमर पनि आउँछ अनि यता प्रिपरेसन पनि गर्नुपर्छ, अनि सबै गर्दा अलिक गाह्रो हुन्छ। त्यही भएर मैले छुट्टी लिइनँ, अलिक के बर्थडे मनाउनु भनेर। अनि त्यही भएर काममा जानुपर्छ। म यस्तो छिटो छिटो हिँड, मलाई ढिलो भएको बेलामा कस्तो हुन्छ, मलाई मात्रै यस्तो हुन्छ कि तपाईँहरूलाई पनि ढिलो भएको बेलामा म जति पाइला चाल्नु खोजिरहेको छु त्यति नै ढिलो भएको जस्तो लाग्छ कि मेरो पाइला नै ढिलो ढिलो उयो चालिरहेको छ जस्तो लाग्छ क्या। अनि मलाई रिस उठ्छ मेरो छोटो खुट्टा देखेर। अब चाहिँ म रुम आइपुग्न लाग्यो, मेबी होजाना ऊ यहाँ बसेर हेरिरहेछ। त्यो चाहिँ जहिले छिट्टो आउँछ, चाबी छैन नि त त्योसँग, अनि त्यो अलिक छिट्टो आउँछ अनि आएर पर्खिबस्छ क्या। म रुम आइपुग्न लागि त्यो छक्क पर्छ होला अहिलेसम्म यिनीहरू बाहिरै भनेर। कोही बात छैन, त्यसले मलाई देखेकै छैन, त्यो पर बसिरहेको छ। बनाउँदै रहेछ क्या, अनि ढ्याढु साउन्ड आइरहेको छ है। अनि गाइस यो चाहिँ मेरो नयाँ क्यामेराले भिडियो बनाएको होइन, कस्तो आउँछ के आउँछ तर मैले माइक चाहिँ लानै बिर्सेछु क्या, अब बानी छैन नि त, अनि त्यही भएर। अनि कस्तो आउँछ कस्तो भयो कमेन्ट गरिदिनु ल। अनि यसको मलाई सेटिङहरू पनि थाहा छैन नि त, त्यही भएर पनि अलिकति गाह्रो हुन्छ सुरु सुरुमा, सेटिङै थाहा छैन। अनि म चाहिँ यसले मलाई देखेर म चाहिँ घर आइपुगेँ अनि रुम आइसकेँ। अब म रेडी हुन्छु अनि काममा निस्किनु पर्ने हुन्छ। I miss you.
Dobar dan.
Dobar dan, kako si?
Puno dobro. Sretan rođendan ti, sretan rođendan, sretan rođendan Rina, sretan rođendan ti.
Sretan rođendan ti, Sretan rođendan ti. Kako si? Rici,
Happy birthday.
लिनु चाबी।
अघि बोलाएको त।
फेरि यिनीहरूको चलिहाल्छ। ए अनि
Ne znam के किन्नु आन्टी?
म टी सर्ट किनेँ एउटा, त्यो केही थिएन नि त, अनि त्यही भएर मैले खासै केही किनिनँ।
म चाहिँ काममा जानलाई रेडी भइसकेँ।
अब म पनि गएर रेडी हुन्छु। अनि आज हामी काममा के के गर्छौँ तपाईँहरूलाई देखाउँछु ल। एकदम छिटो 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 गर्नुपर्ने हुन्छ। त्यही हो, अब विदेशमा बसेर पनि कहाँ बर्थडे सड्डे उहाँ भनेर हुँदैन, काम गर्नुपर्छ। यतिको भयो, रमाइलो भयो, केक चाहिँ खायौँ, सबैजना भेट्यौँ। अनि समीर चाहिँ अघि घर जानुभयो, ए हस्पिटल जानुभयो, अनि घर जानुहुन्छ। अनि म चाहिँ अब रेडी हुन्छु अनि त्यहाँदेखि काममा जान्छु। ल गाइस, म चाहिँ काममा आइसकेँ। यिनीहरू के गर्दैछ देखाइदेऊ देऊ। ऊ
हेर है, यस्तो पखाएको
पोचा मार्दैछ अरे। अनि
मैले मेरो साइडको पोचा मारिसकेँ। अब स्टार्ट गर्न लागेको है गाइज।
आइहाल्यो, एकछिन पनि खान पाइँदैन तपाईँ त। हामी चाहिँ काममा आएपछि नन स्टप काम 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 भयो होइन।
27.
अनि भोक केही पनि खाएको थिएनौँ, त्यही स्विट खाएको थियौँ। अनि समीर हस्पिटल जानुभएको थियो, अनि मोमो ल्याइदिनु भएछ। मैले चाहिँ यति बनाइसकेँ, काम गर्दै गर्दै खाँदै। अनि म्याङ्गो जुस कस्तो दामी रहेछ क्या यो, सेम सेम फ्लेभर म्याङ्गोकै क्या।
27.
म चाहिँ अहिले मात्रै कपाल खोलेको है, फेरि कपाल खोलेर काम गर्दो रहेछ नभन्नु होला।
Evo, nisam
gastric हुन्छ होला है।
यो मोमोहरूको सेन्ट कस्तो लाग्छ होला क्या। मजाले जान्छु यो त्यतै। मैले चाहिँ खाइसकेँ, अब चाहिँ काममा लाग्नुपर्छ। रिचा हामी स्टिल काम गर्दैछ। अनि भोजना अल्सो। चम्ची छैन एउटा। यस्तो खालको बर्थडे त मैले कहिले पनि मनाएकै थिइनँ कि। म स्टार्टदेखि आएकोदेखि नन स्टप काम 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 काम। यस्तो मन्डे त कहिले भएको थिएन, यस्तो बर्थडे कहिले भएको थिएन लाइफमा। अब चाहिँ हाम्रो काम सक्यो। अनि उफ, आज त बिहानदेखि मैले भिडियो बनाएको, अनि अलिक मजाले देखाउने मन थियो कामको, तर पाएन, किनभने यस्तो बिजी भयौँ नि त हामी। अब बिजी चाहिँ मेन भन्दा चाहिँ अब हाम्रो स्याटरडे सबै सकेको हुन्छ, अनि मन्डे यता रेडी पनि गर्नु पऱ्यो, यता मान्छे पनि हेर्नु पऱ्यो, अनि पुरा एकदम बिजी हुन्छ कि। अनि त्यही भएर हामी चाहिँ बल्ल बल्ल कति बज्यो, 10:05 भयो, 10 बजे बन्द सक्नुपर्ने, 10:05 भयो, बल्ल सक्यो। अनि भिडियो कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिनु होला। प्रतिक्रियाको लागि म एकदम आतुर छु कि। छोड्दिनँ अहिलेबाट, के हो त्यो चाहिँ क्लोज गर्नु न म्यासेन्जर। अनि अहिले त अनि त्यहाँदेखि अब हामी काम सक्यौँ, अब हामी यहाँबाट निस्किन्छौँ, अलिअलि काम छ अनि सक्छौँ, अनि निस्किन्छौँ, घर जान्छौँ, खाना बनाउँछौँ, खान्छौँ। किनभने बिहानदेखि हामीले त्यही स्विट खायौँ होला अलिकति, अनि त्यो खाएदेखि केही पनि खाएको छैन कि। अनि गएर खाना बनाएर खाएर अनि सुत्नुपर्ने छ, मर्निङ काम हुन्छ। लुगा हेर्नु सक्नुहुन्छ, यस्तो हुन्छ लुगा। त्यही भएर यहीँ भिडियो इन्ड गर्छु होइन, किनभने राम्रो लाइटिङ छ नि त। अनि यतिन्जेलसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। And do not forget like, share, comment and subscribe my channel. Love you all. अनि त्यहाँदेखि कस्तो लाग्यो भिडियो? मैले यो चाहिँ क्यामेरा युज गरेको होइन, मलाई यसको सेटिङहरू चाहिँ त्यस्तो केही अहिले मिलाएकै छैन नि त, फर्स्ट टाइम मैले चलाएको, अब फर्स्ट भनौँ न। अनि त्यही भएर thank you so much for watching. Bye bye. Lakunoch. I say Lakunoch.
Lakunoch.
Bye.
Lakunoch Nepal. शुभरात्रि।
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 Bye bye.
Bye bye.
तँ पनि भन्दैन?
भन्दैन है। कफी खाने? अहिले नखाने। भोलि खाने, खाने, भोलि।
भोलि खाने। बाई।